हामीहरूमध्ये अधिकांशको बानी के हुन्छ भन्दाखेरि जब पनि हाम्रो जीवनमा कुनै सङ्कट आइपर्दछ, ग्रह दशा आइपर्दछ, विपत्ति आइपर्दछ, गरिबी आइपर्दछ, रोग व्याध आदि आइपर्दछ, संसारी समस्या आइपर्दछ भने हामी के गर्दछौँ? अब भगवानलाई नै गाली गर्दछौँ। हामी भगवानतिर फर्कदैनौँ। उल्टो हामी के के भन्छौँ? यो भक्ति गरेर भगवानलाई सम्झेर केही हुने रहेनछ। प्राय हामीहरूको स्वभाव यस्तो हुन्छ। जब हाम्रो जीवनमा सबै कुरा फलिफाप हुन्छ, चारैतिरबाट हामीले पाउँछौँ, सबैतिर फाइदा, सबैतिर राम्रो हुन्छ, त्यो बेलामा चाहिँ भगवान हुनुहुन्छ, भगवानले कृपा गर्नु हुँदो रहेछ। तर जीवनमा अलिकति प्रतिकूल स्थिति आउने बित्तिकै अब हामी भगवानबाट आफ्नो मुन्टो फर्काउँछौँ, हामीलाई मनै पर्दैन। कतिपयलाई यो अनुभव छ, धेरैलाई यो अनुभव छ नि, इभन मलाई पनि यो अनुभव थियो, छ पनि, हामी सबै एउटै त हो नि। तर प्रिय भक्त भागवत, हामी आफूले आफूलाई म भक्त हुँ, म वैष्णव हुँ भनेर सोच्दछौँ। अरूलाई परिचय दिँदाखेरि पनि हजुर को भन्दा म राधाकृष्णको भक्त हुँ, म वैष्णव हुँ, हेर्नुहोस् त तिलक मेरो निधारमा भन्दछौँ। एकदमै हामी आफूलाई आफूलाई देखाउँदछौँ, होइन? तर प्रिय महानुभाव, यो कुरा सुनेर हामीहरूलाई आश्चर्य लाग्न सक्छ कि हामी अहिलेसम्म भक्त बन्न सकेका छैनौँ। हामी भविष्यमा भगवत कृपाले कुनै न कुनै बेलामा भक्त त बनौला, तर आजको दिनसम्म हामी भक्त बन्न सकेका छैनौँ। यदि हाम्रो जीवनमा दुःखको क्षण आउँदा, कष्टको क्षण आउँदा, विपत्तिको क्षण आउँदा हामी भगवानलाई भुल्दछौँ भने, हामी भगवानको आश्रय लिँदैनौँ भने। त प्रिय भक्त भागवत, ब्रजवासीको उदाहरण लिउँ। वास्तवमा राधाकृष्णले वृन्दावन धाममा अवतीर्ण लिएर उहाँले सुन्दर सुन्दर लीला त गरिबक्स्यो, रासलीला रचाइबक्स्यो, सखी आफ्नी गोपिनीहरूका साथमा भगवानले अनेक किसिमका प्रेम लीलाहरू त गरिबक्स्यो, तर साथसाथै वृन्दावनमा अरू पनि लीला भएका छन्, जहाँ खतरनाक खतरनाक दैत्यहरूका साथमा प्रभुले लडाइँ पनि गर्नुभएको छ। अब चर्चा गरौँ वृन्दावन धाममा जुन दिन श्रीकृष्णको प्राकट्य भयो त्यसै दिनबाट वृन्दावन धाममा कति किसिमका विपत्तिहरू आए। प्राकट्यको कुरो छोडिदिउँ, कृष्ण प्रकट हुनुभन्दा अगाडि पनि कस्ता कस्ता खतरनाक विपत्तिहरू वृन्दावनमा आए। जबकि शास्त्रमा बताइएको छ, आपन्न संसृतिम घोराम यन्नाम विश्वास गृह्णन् तत सद्यो विमुच्यते यद विभेति स्वयं भयम। श्रीमद् भागवतम 1.1.14 मा जीवात्मा जो यो जन्म मरणको चक्रमा जेलिएको छ ऊ तुरुन्तै यो जन्म मरणको चक्रबाट मुक्त हुन सक्दछ यदि उसले कृष्णको नाम अचेत अवस्थामा भए पनि एकचोटि लिन्छ भने, कृष्ण भन्दछ भने पनि ऊ यो जन्म मरणको चक्रबाट मुक्त हुन सक्छ। र कृष्ण को हुनुहुन्छ? कृष्ण त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसबाट मूर्तिमान भए पनि भयभीत भएर भाग्दछ। स्वयं भए पनि कृष्णदेखि डराएर भाग्दछ भनेदेखि अब कृष्ण कति शक्तिशाली हुनुहुन्छ भागवतजीको वचन अनुसार। अब यस्ता शक्तिशाली जसको नाम सुनेर पनि डर थरथर थर काँपेर डराएर भाग्छ, उहाँ जहाँ आउनुभयो त्यहाँ प्रत्येक दिन भयानक भयानक स्थितिको सामना गर्नु परेको ब्रजवासीले, वृन्दावनवासीले। ल हेर्नुहोस्, हामी आफूले आफूलाई भक्त सोच्छौँ, हामी शुद्ध भक्त। जीवनमा अलिकति कठिनाई आयो, अलिकति भयानक स्थिति आयो भने हामी तुरन्त कृष्णबाट विमुख हुन्छौँ। है राधा कृष्ण मानेर हुँदैन, हेर त कोही के भयो जीवनमा, है केही, हामी अत्तालिन थाल्छौँ। वृन्दावनवासी जो राधा कृष्णका परम भक्त, भगवत आश्रित भक्त, उहाँहरूको जीवनमा के के भयो? कृष्ण आउनुभन्दा अगाडि पुतनाले एक वर्षभित्र जति पनि शिशुहरू जन्मेका छन् ती सम्पूर्ण शिशुहरूलाई हेर्नुहोस्, नवजात शिशु, भर्खर जन्मिएका शिशुहरू सबलाई पुतना नाम गरेकी राक्षसीले उनले अपहरण गरेर रगत खाएर फालिदिन्छन्, रगत चुसेर फालिदिन्छन् भनिएको छ। हेर्नुहोस्, ब्रजवासीले जो कृष्णका भक्तहरू, जहाँ कृष्ण प्रकट हुँदै हुनुहुन्छ, जहाँ स्वयं भए पनि भयभीत भएर भाग्नेवाला, सर्वशक्तिमान परमेश्वर श्रीकृष्णको आविर्भूत हुँदैछ, त्यस्ता ब्रजवासीहरूले श्रीकृष्णको स्वागत कसरी गर्नु पर्यो? आफूले जन्माएको नवजात शिशुलाई पुतना नाम गरेको राक्षसीलाई अर्पण गरिदिएर। ल हेर्नुहोस्, होइन त, एक वर्षभित्र जति पनि शिशुहरू जन्मिएका छन् ती सम्पूर्ण शिशुहरूलाई पुतनाले अपहरण गरेर मारे होइन त कंसको आदेशमा? किनभने कंसलाई डर थियो नि त, कृष्ण यी मध्येका कोही हुनुपर्दछ, त्यसकारणले जति पनि बच्चाहरू जन्मिएका छन् एक वर्षभित्र सबलाई मारिदिनु। ल अरे भाइ, जहाँ सर्वशक्तिमान भगवान आउँदै हुनुहुन्छ त्यस्तो वृन्दावनमा कति ठुलो कष्ट। ल हेर्नुहोस् त, एउटा मात्र बच्चा होइन, साराका सारा ब्रजवासीहरूले आफ्नो नवजात शिशुलाई गुमाउनु पर्यो। कति पीडा। हामी आफूले आफूलाई भक्त सोच्छौँ, सानो दुःख आइपर्दाखेरि हामी भक्ति जीवनबाट विचलित हुन्छौँ। हेर्नुहोस् त। अनि यति मात्र होइन, भागवतजी 3.29.40 त यतिसम्म बताइयो कि श्रीकृष्णको डरले नै सूर्य उदाउँदछन्, चन्द्रमा उदाउँदछन्, श्रीकृष्णको डरले नै वायु बहन्छन्, श्रीकृष्णको डरले नै यी सारा देवलोकका देवताहरूले आफ्नो कार्यहरू राम्रोसँग सम्पन्न गर्दछन्। इन्द्रादि देवताहरूले श्रीकृष्णको डरले। यद्भयाद्वापि वातोऽयं सूर्यस्तपति यद्भयात् यद्भयात् दर्शते देवो भगणो भाति यद्भयात्। ल हेर्नुहोस्, श्रीकृष्णको भयले नै वायु बहन्छन्, श्रीकृष्णको भयले नै सूर्यले ताप प्रदान गर्दछन्। जति पनि ग्रह नक्षत्रहरू आ आफ्नो कक्षमा इमान्दारितापूर्वक श्रीकृष्णको डरले नै हिँडिरहेका छन्। यो भागवतजीको वचन हो। स्वयं भगवत गीतामा त श्रीकृष्ण भगवान बताउनुहुन्छ, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। मेरो अध्यक्षतामै यी सारा प्रकृतिले आफ्नो कार्य गर्दछन्। यो ब्रह्माण्डमा जति पनि कार्यहरू भइरहेका छन्, ग्रहहरू आफ्नो कक्षमा घुमिरहेका छन्, अनि मौसमी परिवर्तनहरू भइरहेका छन्, सूर्य ठिक समयमा उदाउँछन् अस्ताउँछन्, यी सारा प्रकृतिका घटनाहरू श्रीकृष्णको आदेश अनुसार भइरहेका छन्। यो त भगवद् गीतामै बताउनु भयो। भागवतजीमा पनि यहाँ बताइयो कि श्रीकृष्णको डरले नै सबैले आफ्नो कर्तव्य ठिकसँग गर्दछन्। ल हेर्नुहोस्, श्रीकृष्णको डरले सारा जगतले आफ्नो कर्तव्य ठिकसँग गर्दछन् भनेदेखि अब जुन स्थानमा श्रीकृष्ण प्रकट हुँदै हुनुहुन्छ वृन्दावन धाममा, त्यहाँ भने कस्तो भयानक स्थिति। जब श्रीकृष्ण ब्रजधाममा प्रकट हुनुभयो त्यो दिनबाट प्रत्येक दिन खतरनाक खतरनाक राक्षस दैत्य दानवले वृन्दावन धाममा आक्रमण गरेको छ। कहिले अघासुर नामको खतरनाक दैत्य आउँदछ, जसको शरीरको आकार मात्रै लगभग 13 किलोमिटर लामो। अघासुर नामको यो सर्प अजिङ्गर, जसको शरीरको आकार 13 किलोमिटर, हामी कल्पना गर्न सक्दैनौँ। यो एउटा कुनै दन्ते कथा जस्तो लाग्दछ, तर यथार्थ हो। 13 किलोमिटर लामो जुन अजिङ्गर, अब कल्पना गर्नुहोस् कस्तो हुन्छ होला। त्यस्तो अजिङ्गर कहिले वृन्दावन धाममा आउँदछ र ब्रजवासीहरूलाई निल्दछ। श्रीकृष्णका कति ग्वाल सखाहरूलाई उसले निल्दियो, पछि प्रभुले बचाइबक्स्यो। अनि कहिले यस्तो राक्षस आउँदछ, हावा हुन्डरी भएर आउँदछ, आँधी तुफान सुनामी भएर आउँदछ, सारा ब्रजका जति पनि घरहरू छन् ती सारा घरहरूलाई उडाइदिने गरी आउँदछ, अनि ती ससाना बालबच्चाहरूलाई पनि उडाएर आकाशमा लिएर जान्छ। हेर्नुहोस् त, यस्तो कष्ट हामीहरूले सहेका छौँ कहिले जीवनमा? हामीहरूलाई त हाई सुख छ, कलियुगमा भक्तहरूलाई हाई सुख छ, तर पनि कलियुगमा भक्तहरू भन्नुहुन्छ भगवान्ले दुःख दिनुभयो, भक्ति मार्गमा लागेर दुःख पाइयो। के दुःख? यदि यसलाई दुःख सोच्छौँ भनेदेखि ब्रजवासीलाई सम्झ्यौँ। वास्तवमा श्रीकृष्णले किन ब्रजमा आएर यो लीला गरिबक्स्यो भन्दाखेरि उहाँ सारा संसारलाई देखाउन चाहनुहुन्छ कि मेरा भक्तहरू कस्तो हुनुहुन्छ। जस्तो सुकै विपत्ति, जस्तो सुकै सङ्कटमा पनि मेरा भक्तहरू मेरो चरण आश्रय छोड्नुहुन्न, छोड्नुहुन्न। वृन्दावनवासीले कहिले पनि कहिले पनि प्रभुको चरणाश्रय छोड्नु भएन, कृष्णको आश्रय छोड्नु भएन। इन्द्र, अब अरूको कुरो छोडिदिउँ, स्वयं देवताहरू पनि बैरी लागे। राक्षस दानवहरू त बैरी भए भए ब्रजवासी भक्तहरूको अनेक तरिकाले दुःख दिने।
कहिले हावा हुन्डरी भएर आउने, कहिले केसी नाम गरेको दैत्य जसको शिरले आकाशका बादलहरू तितर बितर हुन्थे, धरतीमा पाइला टेक्दाखेरि धरती नै भासिन्थ्यो, भूकम्प आउँदथ्यो। यस्ता यस्ता खतरनाक दैत्यहरूले ब्रजवासीहरूलाई कति रुवाए कति रुवाए, तर पनि ब्रजवासीहरूले श्रीकृष्णको चरणाश्रय छोड्नु भएन, छोड्नु भएन। अरे असुरहरूको कुरा छोडिदिउँ, देवताहरू पनि ब्रजवासीहरूको शत्रु भए। कसरी? इन्द्र जो देवताहरूका राजा हुनुहुन्छ ब्रजवासीहरूको शत्रु भएनन्? यी ब्रजवासीहरू मलाई छोडेर, मेरो पूजालाई छोडेर यो श्रीकृष्णको पूजा गर्ने, गिरिराजजीको पूजा गर्ने, लजा त अब यिनीहरूलाई म यस्तो सबक सिकाउँछु सारा दुनियाँले यो सिकोस्। हेर्नुहोस् त, सारा दुनियाँलाई देखाउनको लागि इन्द्रले ब्रजवासीहरूलाई कसरी दुःख दिए। सालको वृक्षभन्दा पनि मोटो मोटो पानीको फोहोरा वर्षाए। ल हेर्नुहोस्, यस्तो वर्षा प्रलयकालमा मात्र हुन्छ भनिएको छ शास्त्रमा। सालका रुखभन्दा मोटा मोटा पानीका धाराहरू जब बादलबाट वर्षिन्छ भनेदेखि अब त्यो वर्षा कस्तो हुन्छ? आकाशबाट त्यो पानीको धारो जमिनमा वर्षदाखेरि जमिनमा खाल्डो पर्ने, ठुल्ठुला भ्वाङ पर्ने, जमिनै चिर्ने फाट्ने। इन्द्र को देवताहरूका राजा, ब्रजवासी को श्रीकृष्णका प्यारा भक्त, ब्रजलाई डुबाइदिए। हेर्नुहोस् त, ब्रजवासीहरू हाहाकार गरेर हे कृष्ण, हे प्रभु, हजुरको चरणबाहेक हाम्रो केही आश्रय छैन, रक्षा गर कृष्ण, रक्षा गर। यस्तो सङ्कट आइपर्दाखेरि पनि यद्यपि श्रीकृष्णकै आदेश अनुसार इन्द्रको पूजालाई रोकेर ब्रजवासीहरूले गिरिराजजीको पूजा गर्नुभयो, तर पनि श्रीकृष्णप्रति ब्रजवासीहरूको अलिकति पनि दुर्भावना भएन। यद्यपि श्रीकृष्णकै आदेश पालना गरेर त्यस्तो दुःख कष्ट भोग्नु पर्यो। यो हो शुद्ध भक्ति, यो हो प्रेम। जीवनमा जस्तोसुकै कष्ट आउँदछ, जस्तोसुकै पीडा, जस्तोसुकै अभाव, जस्तोसुकै प्रतिकूल स्थिति आउँदछ, तर पनि प्रभुको चरणलाई कदापि भक्तले भुल्न चाहँदैन कि कदापि। अरे उहाँलाई दोष दिने, उहाँप्रति दुर्भावना राख्ने कुरा त धेरै परको, त्यो त सोच्न सपनामा पनि सोच्न सक्दैन, कहाँबाट सोच्न सक्छ? हो, यसबाट सिद्ध हुन्छ कि हामी कति भक्त। हाम्रो हृदयमा अझै पनि पाप छ। किन भन्दा भगवद् गीतामा बताइयो, येषां त्वन्तगतं पापम जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते माम दृढव्रत। श्रीकृष्ण भगवान स्वयं बताउँदै हुनुहुन्छ, जसको हृदयबाट पाप राशि पूर्ण रूपले नष्ट भइसकेका छैनन् उनीहरूले दृढतापूर्वक मेरो भजन गर्न सक्दैनन्। दृढतापूर्वक भनेको के हो? जस्तो सुकै हावा हुन्डरी लाग्दाखेरि पनि नाम नछुटोस्, उहाँको शरण नछुटोस्, हो यो हो दृढता। जब जीवनमा थोरै मात्र प्रतिकूल स्थिति आउँदछ, थोरै मात्र सङ्कटपूर्ण स्थिति विपत्ति आउँदछ, तुरन्त हामी भक्ति जीवनबाट भाग्दछौँ। यो भनेको दृढता होइन। यहाँ पेट दुख्यो थोरै, 100 डिग्रीको ज्वरो आयो, अब नाम छुट्दछ हाम्रो। अब हाम्रो मुखमा खालि ज्वरो ज्वरो मात्र आउँदछ, नाम छुट्दछ, अब भगवत स्मरण छुट्दछ। यसको मतलब हाम्रो हृदयमा अझै पनि पाप बाँकी छ, अझै पनि पाप बाँकी छ। त्यस कारणले गर्दा त्यो दृढता आइसकेको छैन। भगवद् गीताको अर्थ हो, दृढता तब मात्र आउँदछ जब हृदयमा सम्पूर्ण पाप राशिहरू नष्ट हुन्छ। जस्तै उदाहरणको लागि यदि नेटवर्क पुरा क्लियर छ भनेदेखि हामी फोनमा राम्रोसँग कुराकानी गर्न सक्दछौँ, कुनै डिस्टर्ब आउँदैन। तर यदि नेटवर्क क्लियर छैन भनेदेखि काटी काटिकन आउँदछ, बोलेको कुरो सुनिँदैन। त्यसै गरी हाम्रो हृदयमा अझै पनि पाप कर्म शेष बाँकी छ, छिटपुट छ भनेदेखि हाम्रो राधाकृष्णको भक्तिमा दृढता हुँदै हुँदैन। आज हुन्छ, भोलि हुँदैन, भोलि हुन्छ, पर्सि हुँदैन। हामीलाई कहिले मुड चल्यो भनेदेखि हामी एकदम शुद्ध भक्त बन्छौँ, एकदम आँखाबाट आँसु नै आउँछ। 16 माला किन? हामी 64 माला गर्छौँ। अब जहिले मुड चल्दैन हामी एक माला पनि गर्दैनौँ, माला साला फालिदिएर बस्छौँ। कहिले हामीलाई मुड चल्छ, हामीलाई राम्रो हुन्छ, त्यो बेलामा हामीहरू ओहो जय होस् प्रभु भनेर चाहिँ हामी भगवानको गुणगान गर्छौँ, भजन गर्छौँ, नाच्छौँ, उफ्रन्छौँ। जहिले हामीलाई मुड चल्दैन त्यो बेलामा हामीहरू ए के नाच्नु, के यो भगवान भगवान भनेर हिँड्नु, केही हुने होइन आखिर। हाम्रो भक्ति यो। यसको मतलब हृदयभित्र पाप राशि अझै बाँकी छ।
जबसम्म यो पाप राशि पूर्ण रूपले नष्ट हुँदैन तबसम्म दृढतापूर्वक राधा कृष्णको भजनमा मन लाग्दैन, लाग्दैन, लाग्दैन। दृढता, जस्तो सुकै कठोर स्थिति आओस्, जस्तो सुकै सङ्कट आओस्, जस्तो सुकै भय आओस्, ब्रजवासीहरूको दृढता हेर्नुहोस्। हो, त्यस कारणले गर्दा ब्रजवासीहरूभन्दा महान भगवत भक्तहरू कोही हुन सक्नुहुन्न, कोही हुन सक्नुहुन्न। अरे ब्रजवासीमा पनि जो ब्रजगोपीहरू हुनुहुन्छ, ब्रजगोपीहरूको भक्तिको त चर्चा गरेर त्यो सम्भव नै छैन उहाँहरूको महिमाको। उद्धवजी हार्नुभयो ब्रजवासी गोपिनीहरूको महिमाको वर्णन गरेर, राधारानीको महिमाको वर्णन गरेर। जब गोपिनीहरूको भक्ति प्रेम देख्नुभयो, उद्धवजी त दङ्गै पर्नुभयो, ओहो म आफूले आफूलाई महान भक्त सोच्दथेँ, तर वास्तवमा म त यी गोपिनीहरूको राधारानीको चरणको धुली बन्न चाहन्छु। असामहो चरण रेणु जुसामहम श्याम। उहाँ त के भन्नुभयो, म यो वृन्दावनको तरुलता घाँसपात हुन चाहन्छु, किनकि राधारानी लगायत गोपिनीहरूको चरणधुली मैले प्राप्त गर्न सक्नेछु। गोपी भाव प्राप्त गर्न चाहनुभयो उद्धवजी, गोपी बन्न चाहनुभयो। किन भन्दा गोपिनीहरूभन्दा सर्वश्रेष्ठ भक्त कोही हुनुहुन्न। किन? जसले आफूसँग भएको सर्वथोक त्यागिदिनु भयो, जुन कुरा त्याग्नै नसकिने, यस दुस्त्यज्यम, या दुस्त्यज्यम भनेर उद्धवजीले भन्नुभयो। जसलाई त्याग्न नसकिने, पतिलाई त्याग्न सकिन्न, आफ्नो दुध चुस्ने बालकलाई त्याग्न सकिन्न, आफ्नो गृह धर्मलाई त्याग्न सकिन्न, पति धर्म त्याग्न सकिन्न, वेद धर्म त्याग्न सकिँदैन, आर्य धर्म त्याग्न सकिँदैन, गुरु धर्म त्याग्न सकिँदैन, सामाजिक धर्म त्याग्न सकिँदैन। तर यी त्याग्नै नसकिने धर्महरूलाई पनि चटक्क त्यागेर उहाँहरू श्रीकृष्णको आश्रयमा जानुभयो। लौ कृष्ण, हाम्रो त एकमात्र धर्म हजुर, हाम्रो त एकमात्र पति हजुर, हाम्रो त एकमात्र सर्वथोक सर्वे सर्व हजुर, स्वीकार गर्नुहोस्। हजुरले स्वीकार गर्नु भएन भने हामी बर्बाद छ, हाम्रो बर्बादी छ। ल, उद्धवजी त यी गोपिनीहरूको चरणमा पर्नुभयो। हेर्नुहोस्, ब्रजवासी भक्तहरू यस्तो, जसले श्रीकृष्णको लागि सर्वथोक त्याग्नुभयो, सारा दुःख कष्टहरू सहन तयार हुनुभयो, तर श्रीकृष्णलाई त्याग्न कदापि तयार हुनु भएन। आज पनि वृन्दावनमा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यो ब्रज आजसम्म पनि ब्रज हो। आजसम्म पनि वृन्दावनमा अलिकति पनि कमी छैन त्यो भक्तिभाव शरणागतिको। वृन्दावनमा जति पनि ब्रजवासीहरू हुनुहुन्छ आफ्नो प्राण त्याग गर्न तयार हुनुहुन्छ, तर राधा रानीलाई त्याग्न तयार हुनुहुन्न। भलै अमेरिका जाउँ, भलै सारा विश्व जाउँ, तर पनि कहीँ गए पनि राधा रानीलाई कदापि भुल्नुहुन्न उहाँहरू। आफूले आफूलाई सधैँभरि राधा रानीको भक्त मान्नुहुन्छ। आज हामी वृन्दावनमा देख्न सक्दछौँ। यहाँ मुसलमानहरूले कति प्रयास गरे वृन्दावन ब्रजवासीहरूलाई मुसलमान बनाउनको लागि, तर प्राण त्याग गर्न तयार, तर राधा कृष्णलाई आफ्नो प्राणेश्वर प्राणेश्वरीलाई त्याग्न कदापि तयार हुनु भएन ब्रजवासीहरू। आज पनि बरु गरिबीले भोक भोकै बस्न तयार, झारपात खाएर बस्न तयार, तर राधा कृष्णलाई त्याग्न कदापि नतयार। बाहिर के छ, अलिकति पैसाको प्रलोभन भयो, अलिकति सुख काहीँ छ भने त्यतैतिर मानिसहरू दौडन्छन्, भक्तिभाव हुँदैन। तर ब्रजमा त्यो छैन। वृन्दावनमा हेर्नुहोस् कस्तो गरिबी छ वृन्दावनमा अहिले पनि, कति गरिबी छ, मानिसहरू कस्तो गरिबीमा हुनुहुन्छ ब्रजवासीहरू, तर पनि राधारानीप्रतिको त्यो जुन भक्ति प्रेम, तर बाहिर मानिसहरू यति धनी छन्, यति सुख सुविधामा छन्, तर पनि उनीहरू राधारानीको भक्ति गर्दैनन्। युगल सरकारलाई उनीहरू चिन्दैनन्। अलिकति जीवनमा गाली पर्यो भनेदेखि उहाँलाई नै गाली गर्दछन्। यो भक्ति हो? यसलाई भक्ति भनिन्छ? हामी भक्तिबाट धेरै टाढा छौँ। एक दिन करुणामयी राधारानीको कृपाले हामी भक्तिमा आउन सक्छौँ। भक्तिदेवीको कृपा हामीमा बर्सिएला एक दिन, एक दिन, प्रिय भक्त भागवत। त्यस कारणले गर्दाखेरि ब्रजवासीको दुःखलाई सम्झौँ। वास्तवमा किन ब्रजवासीले यस्तो दुःख पाउनुभयो? उहाँको कर्मले गरेर होइन, श्रीकृष्णको इच्छाले गरेर। श्रीकृष्ण सारा जगतलाई देखाउन चाहनुहुन्छ कि हे भक्तहरू, मेरो भक्ति जीवनमा आउँदा दुःख आइपर्न सक्छ, तर हरेस नखानु, तर पछाडि नहट्नु है। ब्रह्माजीले यही प्रार्थना गर्नुभयो।
तत्तेनुकम्पा सुसमीक्षमान भुङ्ज्ञान एवात्मकृतम विपाकम यद्भाग बपुवीर विदधान नमस्ते जीवे तयो मुक्ति पदेश दाय भाग। आफ्नो कर्मानुसार जो जीवले आफ्नो सुख दुःख भोगेर राधा कृष्णको भक्ति भजन गर्दछ भनेदेखि मुक्ति त उसको अधिकार सिद्ध भयो। अब मुक्तिका लागि उसले प्रयास गर्नै पर्दैन, साधना गर्नै पर्दैन, उसले मुक्ति त स्वत पाइहाल्यो। यो संसारमा हामीहरूले जुन दुःख भोग्दछौँ, यो दुःख वास्तवमा कृष्णले भोगाइदिनु भएको होइन। कृष्णले हामीहरूलाई लौ दुःख भोग भन्नु भएन, यो हामीले आफ्नै कर्मको फल भोगेको। हामी गरिब छौँ, हामी आफ्नै कर्मले भोगेको। हामीहरूलाई रोग लाग्यो, यो हाम्रो आफ्नै कर्मले हो। हामीहरूलाई कष्ट भयो, सङ्कट आयो, हाम्रो आफ्नै कर्मले गरेर हो। भगवान्लाई यहाँ दोष दिनुपर्ने केही छैन। र कर्म नभोगी कट्दैन। हामी सुदामाको उदाहरण हेरौँ, कति गरिब हुनुहुन्थ्यो। भनिएको छ सुदामाकी पत्नी सुशीलाले विवाहको दिन जुन साडी प्राप्त गर्नुभएको थियो, त्यो साडीले नै पुरा जीवन चलाउनु भएको थियो। ल हेर्नुहोस् कति गरिबी, कति ठाउँमा भ्वाङ परेको थियो र भ्वाङमाथि कति टालिएको थियो, कति पत्र टालिएको थियो। यदि यो सुन्ने हो भनेदेखि छक्क पर्छौँ हामी। केवल सुशीलाले आफ्नो गुप्त अङ्गहरूलाई मात्र ढाक्नको लागि कपडा पर्याप्त थियो, त्योभन्दा बढी थिएन। ल हेर्नुहोस्, गुप्त अङ्गलाई ढाक्नको लागि मात्रै थियो, नत्र शरीर सबैतिर टालेको, भ्वाङ परेको कपडा। तर पनि कृष्ण नाम कहिले छुटेन, कहिले छुटेन सुदामाजी। कहिले कृष्णसँग हात पसारेर लौ कृष्ण मलाई दिनुहोस्, हजुर त जगतपति हुनुहुन्छ, मेरो गरिबी निवारण गरिदिनुहोस्, तपाईँ भक्तवत्सल भएर आफ्नो भक्तको दुःख हेर्ने, कहिले भन्नु भएन। उल्टो सुशीलाले जानुस्, हजुरको त मित्र हुनुहुन्छ नि द्वारिकाधीश, जानुस् भनेर भन्दा जानु त भयो, तर माग्नु भएन। व्यापार गर्ने, म मेरो प्रभुसँग व्यापार गर्ने, यो त व्यापार भयो, म माग्छु त व्यापार भयो। अरे माग्न चाहनुहुन्न भक्तहरू, बरु गरिबीमै रमाएर बस्न तयार, तर कहिले पनि हात पसारेर हे प्रभु दिनुहोस् भन्न नतयार। ल हेर्नुहोस्, प्रेम भनेको के हो? प्रेम भनेको कहिले पनि माग्ने होइन, सधैँ दिने हो। म दिन्छु, म दिन्छु। प्रेमीले सधैँ दिन तयार हुन्छ, माग्न तयार हुँदैन। यो हो प्रेम। तर हामी भनेदेखि कहिल्यै दिन तयार हुँदैनौँ, खालि माग्न माग्न मात्रै हामी तयार हुन्छौँ। हामीले जीवनमा माग्ने बाहेक केही काम गरेका हुँदैनौँ। मन्दिरमा जान्छौँ त हात पसारेर माग्छौँ, दिनुहोस् दिनुहोस्। कहिले मन्दिरमा गएर हामीले दिँदैनौँ, कहिले दिन चाहँदैनौँ पनि। तर पनि हामी आफूले आफूलाई भक्त सोध्छौँ, प्रेमी सोध्छौँ। हामी कसरी भक्त, हामी कसरी प्रेमी? जब हामी केही माग्न चाहँदैनौँ, दिन चाहन्छौँ, तब मात्रै हामी प्रेमी, हामी भक्त। सुख दुःख जस्तो सुकै परिस्थितिमा पनि हाम्रो प्रेम, हाम्रो भक्तिमा अलिकति पनि कमी नआओस्, त्यो हामीले सधैँभरि चेक गर्नुपर्छ, सधैँभरि चेक गर्नुपर्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।